नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जमा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। अझ यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाई यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने तपाई यो आवाज इन्टरनेट मार्फत newahfm.com.np मा विश्वको कुनै पनि स्थानमा बसेर 24 घण्टा सुन्न र सुनाउन सक्नुहुनेछ भने वाउ टाइम्स एप्स डाउनलोड गरी वा हाम्रो पात्रोमा गई पनि यो नेवाः एफएम सुन्न सक्नुहुनेछ।
आजको नेपाल भाषा सिकौं कार्यक्रमको 60औं अङ्क सुरु गरिहाल्नुभन्दा अगाडि योभन्दा अघिल्लो अङ्कको केही प्रमुख अंशहरू पुनरावलोकन गर्छौँ हामी। त्यसपछि हामी नयाँ अङ्कतर्फ प्रवेश गर्नेछौँ। अघिल्लो अङ्कमा हामीले अवैयक्तिक क्रियाहरूका बारेमा चर्चा गरेका थियौँ। जस्तो खुम्चिने, यसलाई नेपाल भाषामा हामीले भन्यौँ
कय्‌कुने।
त्यस्तै गरी खुम्चिने, सुक्नु,
कय्‌कुने। गने।
मक्किनु,
चने।
छुट्टिनु,
ज्यने।
डढ्नु,
झाने।
हराउनु,
तने।
यस प्रकारका अवैयक्तिक क्रियाहरूको वाक्यमा पनि हामीले प्रयोग गरी हेर्न सक्छौँ। उदाहरणका लागि, त्यो पुरानो घर भत्कियो, यहाँ कुनै व्यक्तिको नाम छैन, पुरानो घर भत्कियो, यो अवैयक्तिक क्रिया सहितको वाक्य हो, जसमा व्यक्तिको नाम आउँदैन। त्यो पुरानो घर भत्कियो भन्ने वाक्यलाई अब हामी नेपाल भाषामा कसरी प्रयोग गर्छौँ, सुन्नुहोस् त।
व पुलांगु छेँ दुन।
त्यो पुरानो घर भत्कियो।
व पुलांगु छेँ दुन।
मेरो कापी च्यातियो।
जिगु कपि गुत।
मेरो कापी च्यातियो।
जिगु कपि गुत।
आज त घाम लाग्यो।
थौं ला निबा त्वल।
आज त घाम लाग्यो।
थौं ला निबा त्वल।
कौसीको फर्सी बिग्रियो।
कःसि च्वंगु फसि स्यन।
यी वाक्यहरू अवैयक्तिक क्रिया प्रयोग भएका वाक्यहरू हुन्, जसमा फर्सी बिग्रियो, कसले बिगार्यो भन्ने कुरो केही बोलिएको छैन, मौन छ। त्यस्तै गरी घाम लाग्यो भनेको छ, कापी च्यातियो, कसले च्यातियो केही भनिएको छैन, पुरानो घर भत्कियो भनेको छ, भत्काउने कसले, कसले भत्कायो, मौन छ। यी अवैयक्तिक क्रियाहरू सहितको वाक्यहरू हुन्। त्यस्तै गरी उपयुक्त उदाहरणमा के काम भयो त्यो कसैले गरेको होइन भन्ने अर्थ लाग्छ। ती आफै भएका हुन्। पुरानो घर भत्कियो, कसैले भत्काएको होइन, त्यो आफै भत्केको हो। त्यसै गरी मेरो कापी च्यातियो भन्दा त्यो कापी मैले पनि च्यातेको होइन, अरू कसैले पनि च्यातेको होइन, आफै च्यातियो भन्ने अर्थ लाग्यो। यी अवैयक्तिक कुराहरू हुन्। यदि यही काम कुनै व्यक्ति विशेषले गर्ने भए हामीले यसो भन्नुपर्ने हुन्छ, जस्तो घर भत्कियोको ठाउँमा भत्कायो, फलानुले भत्कायो भन्ने भन्नुपर्दा अलिकति फरक हुन्छ। ध्यान दिएर सुन्नुहोस् त। त्यो पुरानो घर मैले भत्काएँ।
व पुलांगु छेँ थुना।
जिं थुना।
त्यो पुरानो घर मैले भत्काएँ।
व पुलांगु छेँ जिं थुना।
अघि पुरानो घर आफै भत्किएको अर्थ थियो, अब मैले भत्काएँ, अब म प्रवेश भयो, वैयक्तिक क्रिया भयो। फेरि एकचोटि सुन्नुहोस्, त्यो पुरानो घर मैले भत्काएँ।
व पुलांगु छेँ थुना। यो वैयक्तिक क्रिया भयो हुँदाखेरि नेपाल भाषामा जिं थुना भयो। अघि त्यो व पुलांगु छेँ दुन हुँदाखेरि त्यसमा दुन भन्ने अवैयक्तिक क्रिया प्रयोग भएको थियो।
त्यो पुरानो घर उसले भत्कायो, अर्कै मान्छेले।
व पुलांगु छेँ वं थुन।
त्यो पुरानो घर उसले भत्कायो।
व पुलांगु छेँ वं थुन। जिं थुना, वं थुन।
मेरो कापी मैले च्यातेँ।
जिगु कपि जिं खुना।
मेरो कापी मैले च्यातेँ, यहाँ कपी आफै च्यातिएको होइन, मैले च्यातेको। अब कसरी भन्नुहुन्छ?
जिगु कपि जिं खुना।
अब मैले च्यातेको होइन, अरूले च्यात्यो भन्ने अर्थमा जाउँ। मेरो कापी उसले च्यातिदियो।
जिगु कपि वं खुत। यहाँ जिं खुना, वं खुत। जिगु कपि जिं खुना, जिगु कपि वं खुत।
अर्को व्यक्तिले च्यातिदिएको अवस्थामा वं खुत भन्नुपर्छ, आफैले च्यातेको अवस्थामा जिं खुना भन्नुपर्ने रहेछ। मैले कोठामा बत्ती बालेँ।
जिं कोठाय् मत च्याका।
मैले कोठामा बत्ती बालेँ।
जिं कोठाय् मत च्याका।
उसले कोठामा बत्ती बाल्यो। अब अर्को व्यक्ति।
वं कोठाय् मत च्याकल। जिं च्याका, वं च्याकल।
ड्राइभरले गुडिरहेको मोटर रोक्यो।
ड्राइभरं न्ह्यानाच्वंगु मोटर दिकल।
मोटर आफै रोकिएको होइन, अब ड्राइभरले रोकेको अवस्था हो। ड्राइभरले गुडिरहेको मोटर रोक्यो।
ड्राइभरं न्ह्यानाच्वंगु मोटर दिकल।
यसरी हामीले अघिल्लो हप्तामा खास गरी अवैयक्तिक क्रियाहरूको प्रयोग र त्यसमा कुनै काम कसले गरेको वैयक्तिक हुँदा कसरी नेपाल भाषामा भन्ने कुरा हामीले गर्‍यौँ।
यो नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जबाट हरेक सोमबार बेलुकी 5 बजेदेखि नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईंलाई एउटा नेपाल भाषाको गीत सुनाउन चाहन्छौँ, जुन गीत सुनेर पनि तपाईंले भाषा सिकाइमा सुधार गर्न सक्नुहुनेछ।
गगं गगं गय् थाकु स्वयम्भूया त्वाथःचा। गगं गगं गय् थाकु स्वयम्भूया त्वाथःचा। व त्वाथःचा गगं जुल लाक भाःतचा। भगवान शरण मदनचिया दुःख हरण, तारे मां शरण सकसिया दुःख हरण। स्वयम्भूया त्वाथः गगं डांगरा माक नापलात, बुद्ध गन दु धकाः न्यना महि महि धकाः म्हुतुलात। माखः धइपिं सिक्क छ्वता सुनां उमित अन तःगु, स्वयम्भूया वातावरण उमिसं हे खः स्यंकूगु।
नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौँ कार्यक्रममा यहाँलाई पुनः हार्दिक स्वागत गर्दै अब हामी आजको नयाँ अङ्कतर्फ प्रवेश गर्दैछौँ। आजको अङ्कमा पनि हामीले खास गरी अवैयक्तिक क्रियासँग सम्बन्धित केही उदाहरणहरू चर्चा गर्नेछौँ, अभ्यास गर्नेछौँ। जस्तो यहाँलाई थाहा छ, अवैयक्तिक क्रिया भन्नासाथ व्यक्ति उल्लेख नगरिकन हुने काम क्रियाहरूलाई जनाउँछ। जस्तो हामीले अघि पनि भन्यौँ, खास गरी कुनै व्यक्तिले गरेको भन्नुपर्दा वैयक्तिक क्रियाहरू प्रयोग हुन्छ, जसको उदाहरण पनि हामीले हेर्‍यौँ। अघि हामीले हेरेको थियौँ, यो पुरानो घर मैले भत्काएँ, व पुलांगु छेँ जिं थुना भनेर भन्यौँ। अहिले चाहिँ यो पाठको सुरुमा हामीले जसरी भन्यौँ, उदाहरण ती सबै काम पुरा भएको अर्थमा प्रयोग भएका वाक्यहरू हुन्। काम भइसकेको अवस्थामा उही वाक्यहरू काम हुन बाँकी रहेको छ भने चाहिँ फरक ढङ्गले हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। घर भत्काएँ भन्दा अघि हामीले जिं थुना, व पुलांगु छेँ जिं थुना भन्यौँ। मैले त्यो पुरानो घर आफैले भत्काएँ भन्नुपर्दा अब त्यो पुरानो घर भत्किन्छ भन्नु पर्‍यो। व्यक्ति यहाँ पनि मौन छ। त्यो पुरानो घर भत्किन्छ, मेरो कापी च्यातिन्छ, आज त घाम लाग्छ, यस्ता वाक्यहरू जो काम भइसकेको छैन, काम पुरा नभएको अवस्थामा हामीले कसरी भन्ने कुराको पनि केही अभ्यास गरौँ हामी। जस्तो, त्यो पुरानो घर भत्किन्छ। नेपाल भाषामा हामी यसरी भन्छौँ।
व पुलांगु छेँ दुनी।
त्यो पुरानो घर भत्किन्छ।
व पुलांगु छेँ दुनी।
मेरो कापी च्यातिन्छ।
जिगु कपि गुइ।
मेरो कापी च्यातिन्छ।
जिगु कपि गुइ। सने मते, जिगु कपि गुइ भन्ने जस्तो।
आज त घाम लाग्छ।
थौं ला निभाः त्वइ।
आज त घाम लाग्छ।
थौं ला निभाः त्वइ।
कौसीमा रहेको फर्सी बिग्रिन्छ।
कःसिइ च्वंगु फसि स्यनी।
कौसीमा रहेको फर्सी बिग्रिन्छ।
कौसिइ च्वंगु फसि स्यनी।
यसरी हामीले अहिले अवैयक्तिक क्रियाका पनि काम सुरु भइ नसकेको अवस्थामा भन्ने वाक्यहरू चर्चा गर्‍यौँ। थप उदाहरण यस्ता छन्। कोठामा बत्ती बल्छ।
कोठाय् मत च्याइ।
कोठामा बत्ती बल्छ।
कोठाय् मत च्याइ।
गुडिरहेको मोटर रोकिन्छ।
न्ह्यानाच्वंगु मोटर दी।
मोटर रोकियो भन्नुपर्दा मोटर दित भनेका थियौँ अघि, अब रोकिन्छ, रोकिएको छैन, रोकिन्छ भन्नुपर्दा मोटर दी भन्नुपर्ने भयो। त्यस्तै गरी अघि निभाः त्वइ भन्यौँ, घाम लाग्छ, लागिसकेको छैन, च्यातिन्छलाई गुइ भन्यौँ। यसरी इ बढी आएको क्रियाहरू बढी यहाँ आइरहेको छ। किताब र कापी धेरै फरक हुन्छ। यसलाई नेपाल भाषामा कसरी भन्नुहुन्छ गङ्गाजी?
किताब व कपि यक्व हे पाइ।
पाइ आयो यहाँ। पा भनेको फरकपना हो। किताब र कापी धेरै फरक हुन्छ।
किताब व कपि यक्व हे पाइ।
पानी परे बाटो भिज्छ।
वा वःसा लँ प्याइ।
अघि पाइ भनेका थियौँ, अब प्याइ आयो। प्या भनेको भिज्नु हो, प्याइ भनेको भिज्छ भन्ने अर्थ हो। फेरि एकचोटि सुन्नुहोस्, पानी परे बाटो भिज्छ।
वा वःसा लँ प्याइ।
मेरो घाउ धेरै दुख्छ।
जिगु घाः तसकं स्याइ।
मेरो घाउ धेरै दुख्छ।
जिगु घाः तसकं स्याः।
यस्तै गरी हाँडीमा रहेको मकै डढ्छ।
भाजनय् च्वंगु कनि क्वइ।
हाँडीमा रहेको मकै डढ्छ।
भाजनय् च्वंगु कनि क्वइ।
यहाँले पक्कै ध्यान दिएर सुन्नुभयो, हुन बाँकी कुरामा अवैयक्तिक क्रिया खास गरी इ पछाडि आउँदो रहेछ क्रियामा। क्वइ भन्यौँ डढ्छ, स्याइ भन्यौँ दुख्छ, प्याइ भन्यौँ भिज्छ, पाइ भन्यौँ फरक हुन्छ, दी भन्यौँ रोकिन्छ, च्याइ बत्ती बल्छ, बल्छलाई च्याइ भन्यौँ। त्यस्तै गरी घाम लाग्छ, निभाः त्वइ भन्यौँ, कापी च्यातिन्छ, कापी गुइ भन्यौँ। तर एक दुईवटामा चाहिँ नि पछाडि आएको नि पाइन्छ। जस्तो त्यो पुरानो घर भत्किन्छलाई हामीले भन्यौँ, व पुलांगु छेँ दुनी, दुई भएन, दुनी भयो।
अर्को उदाहरण हो, कौसीमा रहेको फर्सी बिग्रन्छमा हामीले कसी च्वंगु फसि स्यनी भन्यौँ। खास गरी पछाडि इ र नि आएर अवैयक्तिक क्रियाहरू जो काम हुन बाँकी अवस्थामा प्रयोग हुने क्रियाको रूपमा हामी चर्चा गर्न सक्छौँ। अब अन्तमा हामी तपाईंलाई पुनः अलिकति अवैयक्तिक क्रियाको अकरणको कुरा पनि गर्छौँ। अकरण भन्नासाथ नकारात्मक रूपले बोल्नु पर्दा माथिका वाक्यहरूलाई अकरण गर्दा काम पूरा भएका वा काम बाँकी हिसाबले दुई भागमा हामीले छुट्याएर हेर्न सक्छौँ। जस्तो काम पूरा नभएको, घर भत्केन, घर भत्किने काम भएन। अब यसलाई नेपाल भाषामा
छेँ मदुन।
घर भत्केन।
छेँ मदुन।
दुनमा अगाडि म थपिएको हो, मदुन भयो। त्यस्तै कापी च्यातिएन।
कापी मगुत।
कापी च्यातिएन।
कपि मगुत।
घाम लागेन।
निबा मत्वल।
पक्कै तपाईंले ध्यान दिएर सुन्नुभएको हो, यहाँ क्रियामा अगाडि म थपेर वाक्य पूरा गर्दा अकरण बन्छ। मदुन भत्केन, मगुत च्यातिएन, मत्वल घाम लागेन। त्यस्तै यो म थपेर अकरण गरिएको बाहेक काम हुन बाँकी छ भने चाहिँ म राखेर हुँदैन, मखु पछाडि थप्नुपर्ने हुन्छ। जस्तो घर भत्कँदैन।
छेँ दुइ मखु।
दुनी मखु।
दुनी मखु।
घर भत्किँदैन।
छेँ दुनी मखु।
कापी च्यातिँदैन।
कापी गुइ मखु।
कापी च्यातिँदैन।
कापी गुइ मखु।
घाम लाग्दैन।
निबा त्वइ मखु।
घाम लाग्दैन।
निबा त्वइ मखु।
यसरी हामीले काम पूरा नभएको अवस्थामा क्रियामा म थपेर हामी अकरण गर्न सक्छौँ। तर काम हुन बाँकी छ, भविष्यको कुरा छ भने म राखेर होइन, क्रियामा पछाडि मखु राखेर अकरण बनाउन सक्छौँ।
यो आवाज हो नेवाः एफएम 106.6 मेगाहर्जको आवाज। नेपाल भाषा सिकौँ कार्यक्रमलाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद र यो कार्यक्रम प्रायोजन गरिदिने कीर्तिपुर नगरपालिकालाई पनि धन्यवाद दिँदै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्दछौँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। किपू बचत तथा ऋण सहकारीको संयोजकत्वमा सञ्चालित कीर्तिपुर गृहिणी महिला विद्यालयमा आधारभूत तह कक्षा 1 देखि 5 र विशेष कक्षा कक्षा 10 मा भर्ना खुल्यो। पढ्नलाई उमेरले छेक्दैन। विभिन्न कारणले विद्यालय शिक्षाबाट वञ्चित 14 वर्ष उमेर माथिका महिला दिदीबहिनीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 4332248, कीर्तिपुर 3, समलटोल।